यो जुन खालको रोग बोकेको छ सरकारले, मलाई त के लाग्छ भने सडकमा शिक्षक उत्रेपछि, विगतमा म पनि कुनै दिन शिक्षक थिएँ, शिक्षक नेता भएरै सरकारका गतिविधिका विरुद्ध पेसागत हिसाबले हामी उत्रेका थियौँ। त्यति बेला शिक्षकहरू स्थायीको व्यवस्था थिएन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
म टुङ्ग्याउन लागेँ। त त्यति बेला शिक्षकहरूको स्थायीको बन्दोबस्त थिएन, पेन्सन थिएन, सञ्चय कोष थिएन, त कुनै सुविधा थिएन। हामीले त्यो सबै सडकबाटै आन्दोलनबाटै पुरा गऱ्यौँ। सरकार त्यति बेला निरङ्कुश निर्दलीय पञ्चायती सरकार पनि घोडा टेकेर सम्झौता गर्न बाध्य भएको थियो। आजको सरकार त लोकतान्त्रिक गणतान्त्रिक सरकार हो। यस्तो सरकारले यति बेला आफ्नै अगाडि देखिया छ, एसईको उत्तर पुस्तिका परीक्षण हुने अवस्था छैन, 12 कक्षाको परीक्षा हुन सक्ने स्थिति छैन। त्यसैले म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अहिले शिक्षकहरूले गरिरहेको आन्दोलनको सवालमा तत्काल सरकारले वार्ता गरोस्, वार्ताको नाटक होइन, सार्थक वार्ता गरोस् र समस्या समाधान गरोस्। शिक्षकहरूलाई मर्यादित बनाएर विद्यालय कर्मचारीको समस्याहरूलाई पनि समाधान गर्दै यो सडक आन्दोलनलाई तत्काल टुङ्ग्याउने काममा ध्यान दियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।